शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताद्भुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। शुक्लां ब्रह्म विचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणी मधवमभयदं जाड्यान्धकारापहं हस्ते स्फाटिकमालिका विदधति पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। अथ शिव महापुराण द्वितीय रुद्र संहिता पंचम युद्धखण्ड सप्तदशोऽध्याय। सनत्कुमार उवाच। अथ दैत्य महावीर्य शूलै परशुपटिशै निजग्नु सर्वदेवांश भय व्याकुल मानसान्। दैतायुधै समाविद्ध देहा देवा सवा सवा ज्ञाद्विदुद्रुवु सर्वे भय व्याकुल मानसा। पलायन परान् दृष्ट्वा ऋषिकेश सुरानथ विष्णुवै गरुडारूढो योद्धुमव्ययोदूतं। सुदर्शनेन चक्रेण सर्वत्र प्रसुरनृचा सुशोभित कराब्जप्स रेजे भयक्त भयङ्कर। शङ्ख खड्ग गदा शार्ङ्गधारी क्रोध समन्वित कठोरास्त्रो महावीर सर्वयुद्ध विशारद। धनुसंसार्गनामानं विस्फुर्य विननादः तस्य नादेन त्रैलोक्यं पूरितं महता मुनि। शार्ङ्ग निस्मृत बाणैश्च दितिजानं शिराशिवै चक्रत भगवान् विष्णु कोटिशोरुट समाकुल। अथारुणा जुन्नुज पक्षपात प्रपीडिता वात्या विवर्धिता दैत्या प्रभमुखे यथा धना। ततो जलन्धरो दृष्ट्वा दैत्या नत्या प्रपीडितन् चुक्रोधाति महादैत्यो दैववृन्द भयङ्कर। मर्दयन्तं चयन्तं दृष्ट्वा दैत्यान् प्रस्फुरिताधर यद्युमव्यायो वीरो वेगेन हरिणा सह सचकार महानादं देवासुरभयङ्करं दैत्यानामधिपकर्णा विदीर्णा श्रवणा तत। भयङ्करेण दैत्यस्य नादेन पूरितं तदा जलन्धरस्य महता चक्रं पे सकलं जगत्। ततः समभवद्युद्धं विष्णुदैत्ययोर्महन् आकाशं कुर्वतोर्बाणैस्तदा नीरवकाशवद्। तैश्च तेन युद्धेन परस्परमभून्मुने देवासुरर्षि सिद्धानां भीकरेणाति विस्मय। विष्णुदैत्यस्य बाणोर्घैर्ध्वजं छत्रं धनुशरं चिच्छेदतं च हृदये बाणेनैकेन ताडयन्। ततो दैत्य समुत्पत्य गदापाणि स्वदान्वित आहत्य गरुडमूर्धि निपातयामास भूतले। विष्णुं जघान शूलेन तीक्ष्णेन प्रस्फुरद्भुजा हृदये क्रोधसंयुक्तो दैत्य प्रस्फुरिताधर। विष्णुगदा च खड्गेन चिच्छेद प्रसन्निव तं विव्याधशरैस्तीक्ष्णैः सारङ्ग विस्फुर्य दैत्यः। विष्णुजलधरं दैत्य भयदेन चरिणः क्रोधाविष्टो तितिक्षेण जघान सुसुरारिः। आगतं तस्य तं बाणं दृष्ट्वा दैत्य महाबल छित्त्वा बाणेन विष्णुं च जघान हृदये द्रुतं। केशवोऽपि महाबाहुं विक्षिप्तमसुरेण तं शरं तिलप्रमाणेन छित्त्वा वीरो ननाद। पुनर्बाणं समाधत्त धनुषि क्रोधव्यपित महाबलथ बाणेन चिचिशशिले मुखं। वासुदेव पुनर्बाणं नाशाय विबुधद्विष क्रोधेन तद्धनुषि सिंहबन्ध्विननादः। जलन्धरो दैत्येन्द्र कोपाच्छिन्नधरो बली शरेण स्वेन शार्ङ्गाख्यं धनुश्चिच्छेद वैष्णवं। पुनर्बाणे सुतीक्ष्णैः स जघान मधुसूदनम्। उग्रवीर्यो महावीरो देवानां भयकारक सच्छिन्न धन्व भगवान् केशवो लोकरक्षक। जलन्धरस्य नाशाय चिक्षेप सगदां परां। महागदा हरिणा क्षिप्ता ज्वलन सन्निभा अमोघ गतिका शीघ्रं तस्य देहे ललागः। तया हतो महादैत्यो न चचालापि किञ्चन। जलन्धरो मदोन्मत्त पुष्पमाला हतो यथा। ततो जलन्धर क्रोधै देवत्रासकरो क्षिपद् त्रिशूलमनलाकारं हरै रणदुर्मद। अथ विष्णु तत्त्रिशूलं चिच्छेद तरसा द्रुतं नन्दकाख्येन खड्गेन स्मृत्वा शिवपदाम्बुजं। छिन्ने त्रिशूले दैत्येन्द्र उत्लुप्य सहसा द्रुतम् आगत्य हृदये विष्णुं जघान दृढमुष्टिना। सोऽपि विष्णुर्महावीरो वीरो विगणय्य च दध्यतां जलन्धर हृदये जघान दृढमुष्टिना। ततस्तौ बाहुयुद्धेन युयुधाते महाबलौ बाहुभिर्मुष्टिभिश्चैव जानुभिर्नादयन् महिम्। एवं हि सुचिरं युद्धं कृत्वा तेन सूर्येण वै विस्मितो मुन्मुनिश्रेष्ठ हृदि ग्लानिमवापः। अथ प्रसन्नो भगवान् माया विदाम्बर उवाच दैत्यराजानं मेघगम्भीरया गिरा। विष्णुवाच भो दैत्यवर श्रेष्ठ धन्यस्तं रणदुर्मद महायुधवरेर्यन्तं न भीतो हि महाप्रभु। ये वीरेवायुधैरुग्रैर्दैत्या हि बहवो हता माजौ दुर्मदा वीरा छिन्न देहा मृत्युं गता। युद्धेन ते महादैत्य प्रसन्नोऽस्मि महान् भवान् नदिष्टस्तत्समो वीरस्त्रैलोक्ये सचराचरे। वरं वरय दैत्येन्द्र प्रीतोऽस्मि तव विक्रमाद् अदेयमपि ते दद्मि यत्ते मनसि वर्तते। सनत्कुमारवाच इत्याकर्णवचस्तस्य विष्णुर्माया विनो हरे। प्रत्युवाच महाबुद्धिर्दैत्यराज जलन्धर। जलन्धरुवाच यदि भावगतुष्टोऽसि वरमेतं ददस्व मे मद्भगिन्या मया सार्धं मद्गेहे सगणो वस। सनत्कुमारवाच तदा कर्णे वचस्तस्य महादैत्यसख्य नदी तथा स्वीति च देवेशो जगाद भगवान् हरि। उवाच स ततो विष्णु सर्वदेव गणेशः जलन्धरं नाम पुरमागत्य रमया सह। अथो जलन्धरो दैत्य स्वभगिन्या च विष्णुना वास स्वालयं प्राप्तो हर्षाकुलितमानस। जलन्धरो त देवानामधिकारस्य दानवान् स्थापयित्वा सहर्षसन् पुनरागन् महीतलं। देवगन्धर्वसिद्धेषु यत्किञ्चिद्रत्नसञ्चितं तदात्मसमगं कृत्वा तिष्ठसागरनन्दन। पातलभवने दैत्यं निशुम्भं सुमहाबलं स्थापयित्वा सशेषादि नानयद्भूतलं बलि। देवगन्धर्वसिद्धौघान् सर्पराक्षसमानुषान् कपुरे नागरान् कृत्वा शशास भुवनत्रयम्। एवं जलन्धर कृत्वा देवान् स्ववशवर्तिन धर्मेण पालयामास प्रजापुत्रानि भूरसान्। न कश्चित् व्याधितो नैव दुःखितो न कृशस्तथा न दृश्यो दृश्यते तस्मिन् धर्माद्राज्यं प्रशासति। इति श्रीशिव महापुराणे द्वितीयं संहितायां पञ्चमे युद्धखण्डे जलन्धरोपाख्याने विष्णु जलन्धर युद्धवर्णनं नाम सप्तदशो।
ॐ नमः शिवाय। शुभं शुभं कुरुं कुरुं शिवाय नमः। ॐ ॐ नमः शिवाय। शुभं शुभं कुरुं कुरुं शिवाय नमः। ॐ अठादशोऽध्याय। सनत्कुमार च एवं शास्त्री धर्मेण महिं तस्मिन् महासुरे बभूवुर्दुःखितो देवा पत्र्य भर्तृभावान् मुनीश्वर। दुःखिता सुरा सर्वे शिवं शरणमाययु मनसा शङ्करं देव देवं सर्वप्रभुं प्रभुं। तुष्टुपुर्वाग्भिवृष्टाभिर्भगवन्तं महेश्वरं निवृत्तये सदुःखस्य सर्वं भक्तवत्सलम्। आयुष महादेवो भक्तानां सर्वकामद नारदं प्रेरयामास देवकार्यचिकीर्षया। अथ देव मुनिर्ज्ञानी शम्भु भक्त सतां गति शिवाज्ञया यो यो दैत्य पुरी देवंस नारद। व्याकुलास्ते सुरा सर्वे वासवाद्यादूतं मुनिम् आगच्छन्तं समालोक्य सन्तस्थुर्हि नारदं। ददुष्ट आसनं नत्वा मुनये प्रीतिपूर्वकं नारदाय सुरा शक्र मुखा उत्कण्ठितानना। सुखासीनं मुनिवर मासनेषु प्रणम्यतं पुनः प्रोचु सुरादीन वासवाद्य मुनीश्वरं। देवाउचु भो भो मुनिवर श्रेष्ठ दुःखं शृणु कृपाकर श्रुत्वा तत्र न शय क्षिप्रं प्रभुस्त्वं शङ्करप्रिय। जलन्धरेण दैत्रेण सुरा विद्राविता स्पृशं स्वस्थानार्भद्रिभावाच्य दुःखिता भयमाकुला। स्वस्थानादूष्ण रश्मिश्च चन्द्रो निस्सारितस्तथा मनीष धर्मराजश्च लोकपालस्तथेतरे सुबलिश्चेन वैतेन सर्वे देवा प्रपीडिता दुःखं प्राप्त भयं चाति शरणं त्वं समागता। संग्रामी स ऋषिकेशं स्ववशं कृतवान् बलि जलन्धरो महादैत्य सर्वामरविमर्दक। तस्य वश्यो वराधीनो वाञ्छित सदने हरि सलक्ष्मी सहितो विष्णुर्युन सर्वार्थ साधक। जलन्धर विनाशाय यत्नं कुरु महामते तमनो दैव प्रसाद प्राप्त सदा सर्वार्थ साधक। सनत्कुमारोवाच इत्याकर्ण वचस्तेष मम राणं च नारद आश्वस्य मुनिशार्दूलस्तानुवाच कृपाकर। नारदवाच जानेऽहं वै सुरायूयं दैत्यराज पराजिता दुःखं प्राप्त पीडिताश्च स्थानानि सारिता खलु। स्वशक्त्या भवतां स्वार्थं करिष्ये नात्र संशय अनुकूलोऽहमिव वो दुःखं प्राप्ता यतो मरा। सनत्कुमारोवाच एवमुक्ता मुनिश्रेष्ठो द्रष्टुं दानववल्लभम् आश्वस्य सकलान् देवान् जलन्धर सभां ययौ। अथागतं मुनिश्रेष्ठं दृष्ट्वा दैत्यो जलन्धर उत्थाय पराभय भक्ता ददौ श्रेष्ठासनं वरं। सतं सम्पूज्य विधिवद्दानवेन्द्रो विस्मित सुप्रहस्य सदा वाक्यं जगाद मुनिसत्तमं। जलन्धरुवाच कुत आज्ञमति ब्रह्मं किं च दृष्टुं त्वया क्वचित् यदर्थमिह आयातस्य तदा ज्ञापयस्मां मुने। सनत्कुमारोवाच इत्याकर्णवचस्तस्य देवेन्द्रस्य महामुनि प्रत्युवाच प्रसन्नात्मा नारदो हि जलन्धरं। नारदुवाच सर्वदानवदैत्येन्द्र जलन्धर महामते धन्यस्त्वं सर्वलोकेश रत्नभोक्ता त्वमेव हि। मदागमन हेतुं वै शृणु दैत्येन्द्र सत्तम यदर्थमिह या चायातस्य त्वं वक्ष्यन्खिलं हि तत्। यत कैलासशिखरं दैत्येन्द्राहं यथेच्छया योजनायुतविस्तीर्णं कल्पद्रुम महावनं। कामधेनुशताकीर्णं चिन्तामणिसुदीपितं सर्वरुक्मयमयं दिव्यं सर्वत्राद्भुतशोभितं। तत्र मया महाशासिनं दृष्टवानस्मि शङ्करं सर्वगसुन्दरं गौरं त्रिनेत्रं चन्द्रशेखरं। तं दृष्ट्वा महदाश्चर्यं वितर्को मे भवत् तदा क्वापि दृशि भवेद्वृद्धिः त्रैलोक्ये वा न वेत्ति च। तावत् भावि दैत्येन्द्र समृद्धि संस्कृता मया तद्विलोकनमकामोऽहं त्वं सान्निध्यमिमागत। सनत्कुमार च इति नारदत श्रुत्वा स दैत्येन्द्रो जलन्धर स्वसमृद्धिं समग्रां वै दर्शयामास सादरम्। दृष्ट्वा स नारदो ज्ञानी देवकार्य सुसाधक प्रभु प्रेरणया प्राह दैत्येन्द्रं तं जलन्धरं। नारदवाच तवास्ति समृद्धिर्धीवरवीराहि खिलाधुना त्रैलोक्यस्य पतिस्त्वं हि चित्रं किं चात्र सम्भवम्। मणयो रत्नपुंजांस गजाद्यश्च समिधय तिगृहेद्य विहान्तिह यानि रत्नानि तान्यपि। गजरत्नं त्वया नीतं शक्रशैरावतस्तथा अश्वरत्नं महावीर सूर्यसप्रवाहय। कल्पवृक्ष त्वया नीतो निधयो धनस्य च हंसयुक्तविमानं च त्वया नीतं हि वेदस। इत्येवं वररत्नानि रत्नानि दिवं पृथ्व्यां रसातले यानि दैत्येन्द्र भान्ति गृहे तानि समन्ततः। त्वत्समृद्धिमिमां पश्यन् सम्पूर्णां विविधामहं प्रसन्नोऽस्मि महावीर गजस्वादिसुशोभितं। दयारत्नं महाश्रेष्ठं जलन्धर ते गृहे तदा नेतुं विशेषेण रत्नं वयं तमर्हसि। यस्य गृहे सुररत्नानि सर्वाणि हि जलन्धर जायारत्नं च चेतानि न शोभन्ति वृथा ध्रुवं। सनत्कुमार उवाच। इत्येवं वचनं श्रुत्वा नारदस्य महात्मन उवाच दैत्यराजो हि मदन कुलमानस। जलन्धर उवाच। भो भो नारद देवर्षे नमस्तेस्तु महाप्रभो जायारत्नवरं कुत्र वर्तते तद्वदाधुना। ब्रह्माण्डे यत्र कुत्रापि तद्रत्नं यदि वर्तते तदा निशे ततो ब्रह्मन् सत्यं सत्यं न संशय। नारद उवाच। कैलासे यति रम्ये च सर्वदिषु समाकुले योगिरूपधर शम्भुरस्ति तत्र दिगम्बर। तस्य भार्या सुरम्या हि सर्वलक्षणलक्षिता सर्वाङ्गसुन्दरी नाम्ना पार्वती इति मनोहरा। तदीदृशं रूपमनन्यसङ्गतं दृढं न कुत्रापि कुतूहलाढ्यम्। अत्यद्भुतं मोहनकृत्य सुयोगिनां सुदर्शनीयं परमर्धिकारी। सचित्ते कल्पयाम्यद्य शिवादन्य समृद्धिमान् जयरत्नान्विताद्वीर त्रिलोक्यां न जलन्धर। यस्यालाभेन जलधौ निमग्न चतुरानन स्वधैर्यं मुमुचे पूर्वं त्वया कान्युपमीयते। गतरागोऽपि हि यदा मदनारीशलीलया निजतन्त्रोऽपि हि त्यत सस्वात्मवशकृत। यथा श्रीरत्नसम्भुक्तो समिधिस्तस्य सा भवद् तथा न तव दैत्येन्द्र सर्वरत्नाधिपस्य च। सनत्कुमार उवाच। इत्युक्त्वा सतु देवर्षि नारदो लोकविश्रुत ययो विहायसा देवोपकार कर्णोद्यत। श्रीशिव महापुराणे द्वितीयां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे जलन्धर वधोपाख्याने देवर्षि जलन्धर संवादो नाम षष्ठोऽध्यायः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरुं कुरुं शिवाय नमः। ॐ। अब हामी श्री शिव महापुराण अन्तर्गत
बाबा मलाई पुर्याइदिनुहुन्छ र बाबा?
रुद्र संहिताको
मैले ठाउँमै देखाएको छैन बाबा, पुर्याइदिनु है।
एकछिन बस, यहाँ गर्नुहोस् है त।
ओके बाबा।
सप्तदशोध्यायको विष्णु र जलन्धरको युद्धमा जलन्धरको पराक्रमले सन्तुष्ट विष्णुका देव एवं लक्ष्मी सहित उनको नगरमा निवास गरेको कुरा आउँछ। सनत कुमार भन्नुहुन्छ, त्यस पछाडि महापराक्रमी दैत्य शूल परशु र पट्टिसले को भयले व्याकुल चित्त भएका देवताहरूमा प्रहार गर्न लागे। अनि दैत्यको आयुधले छिन्न भिन्न शरीर भएका इन्द्रसहित सबै देवता भयले व्याकुल चित्त भए र रणबाट भाग्न लागे। त्यस पछाडि देवताहरू भागेको देखेर ऋषिकेश विष्णु गरुडमा सवार भएर युद्धको लागि जानुभयो र भक्तलाई अभय दिने विष्णु चारैतिर प्रकाश फैलाउँदै सुदर्शन चक्र हातमा धारण गरेर अत्यन्त शोभायमान हुनुभएको थियो। हे मुनि, सम्पूर्ण युद्धमा विशारद शङ्ख, खड्ग, गदा, सारङ्ग धनु धारण गरेका कठोर अस्त्रले युक्त तथा अत्यन्त कुपित महावीर विष्णुले सारङ्ग नाम गरेको धनुष चढाएर त्यसको टङ्कार गर्नुभयो र त्यसको महान नादले गर्दा त्रिलोक व्याप्त भयो। क्रोधमाले भरिएका भगवान विष्णुले धनुषले छोडिएको बाणले द्वारा करोडौँ दैत्यका शिर काटिए। त्यो समय अरुणका भाइ गरुडको पङ्खको वायुको वेगले पीडित भएका दैत्यहरू आकाशमा पवन प्रेरित बादल समान चक्कर काट्न लागे। त्यस पछाडि दैत्यका गरुडको पङ्खको आँधीले पीडित देखेर देवताहरूमा भय उत्पन्न गर्ने महादैत्य जलन्धरलाई अत्यन्त रिस उठ्यो र उसले आफ्नो ओठ फडफडाउँदै विष्णुसँग युद्ध गर्नको लागि वेगपूर्वक आयो। त्यो दैत्यपतिले देवता तथा असुरलाई भय उत्पन्न गर्ने महानाद गर्यो, जसले त्यो कुरा सुने उनीहरूको कान विदीर्ण भयो। दैत्य जलन्धरको महाभयङ्कर नादले सारा जगत व्याप्त भयो।
काँप्यो। त्यस पछाडि बाणले आकाश पूर्ण भयो। विष्णु तथा त्यो दैत्यमा घमासान युद्ध भयो। त्यो मुनि परस्पर ती दुईमा युद्धङ्कर भएपछि देवताहरू, असुरहरू, ऋषिहरू र सिद्धहरूलाई बडो आश्चर्य भयो। विष्णुले दैत्यको छातीमा एक बाण प्रहार गर्नुभयो, जसले गर्दा ध्वज, छत्र, धनुष र उसका बाण काटिए। त्यसै समयमा त्यो दैत्यले बडो शीघ्रताले हातमा गदा लिएर गरुडको शिरमा प्रहार गर्यो। त्यसले गर्दा गरुड भुइँमा पछारिए अनि ओठ फटफटाउँदै त्यो दैत्यले एकदम रिसाएर तीक्ष्ण शूलले भगवान विष्णुको छातीमा प्रहार गर्यो। अनि विष्णु पनि हाँस्दै आफ्नो खड्गले त्यसको गदालाई काटिदिनु भयो र अनि सारङ्ग धनुषको प्रत्यञ्चा चढाएर बाण चलाउनु भयो उसलाई। र त्यसरी भगवान विष्णु क्रोधले ओतप्रोत भएर अत्यन्त तीक्ष्ण एवं भयदायक बाणले जलन्धर दैत्यमा प्रहार गर्नुहुन्छ। अनि महाबली दैत्य जलन्धरले पनि त्यो बाणलाई काटेर विष्णुको छातीमा प्रहार गर्यो। महाबाहु वीर विष्णु पनि असुरले छोडिएको त्यो बाणको लाई काटेर गर्जन गर्न लाग्नुभयो र दुवैमा भयङ्कर युद्ध भयो। र त्यस पछाडि देवतालाई भय दिने उग्र पराक्रम भएको महावीर त्यो जलन्धर दैत्यले तीक्ष्ण बाणले मधुसूदनलाई प्रहार गर्यो। अनि भगवानले पनि आफ्नो गदा चलाउनुभयो। महादैत्य र भगवानको बीचमा ठुलो युद्ध भइरह्यो। अनि त्यस पछाडि जलन्धरले क्रोधले भरिएर अग्नि समान त्रिशूल विष्णुमा चलायो र विष्णुले शिवजीको चरणको स्मरण गर्दै आफ्नो नन्दक नामक खड्गले त्यसलाई काटिदिनु भयो र त्यो दैत्य आफ्नो त्रिशूललाई काटिएको देखेर आफ्नो मुठीले विष्णुको छातीमा प्रहार गर्यो र भगवान विष्णुले पनि एक मुठी जलन्धरको हृदयमा प्रहार गर्नुभयो र उहाँहरू अब मल्ल युद्धमा चाहिँ तल्लीन हुनुभयो। र धेरै बेरसम्म विष्णु र जलन्धरको युद्ध भएपछि भगवान विष्णु भन्नुहुन्छ, हे दैत्य श्रेष्ठ, तिमी महाप्रभु रण दुर्मद र धर्म धन्य छौ र मैले जुन जुन अस्त्रहरू चलाएर धेरै दैत्यलाई मारेको थिएँ, तिमीलाई त त्यसले केही पनि गर्न सकेन र तिम्रो युद्ध देखेर म प्रसन्न भएको छु। तिमी महान हौ, तिमी जतिको वीर मैले अहिलेसम्म कहिले देखेको थिइनँ र तिमीलाई जे वर छ माग्न मन छ माग भनेपछि सनत कुमार भन्नुहुन्छ, त्यो माया महामायावीर विष्णुको यस्तो वचन सुनेर महान बुद्धिमान दैत्यराज जलन्धर भन्छ, हे बाबु भावुक, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने तपाईँकी बहिनी, मेरी बहिनी महालक्ष्मीको घर अथवा माइत चाहिँ समुद्र हो, त्यहाँ चाहिँ आफ्ना गण साथ निवास गर्नुहोस् भनेपछि सनतकुमार भन्छ, त्यो महादैत्यले यस्तो वचन सुनेर खिन्न मन भएका भगवान विष्णुले त्यसै हुन्छ भन्नुभयो। अनि विष्णु पनि त्यस पछाडि सबै देवता र महालक्ष्मीको साथ जलन्धरको नगरमा आएर बस्न लाग्नुभयो। तब हर्षले पूर्ण मन भएका जलन्धर पनि आफ्नो घरमा आएका लक्ष्मी र विष्णुलाई साथै राखेर निवास गर्न लागे र सबैजना खुसी भए। जलन्धर पनि देवताहरूको अधिकार दानवलाई दिएर फेरि पृथ्वीमा आयो। त्यो सागर पुत्र जलन्धर देव गन्धर्व र सिद्धका जुन जुन रत्न थिए त्यो सबै आफूले लिन्थ्यो र महाबली पाताल लोकमा महाबलवान निशुम्भ नामक दैत्यलाई स्थापित गरेर शेष आदिलाई पृथ्वीमा लिएर आयो। अनि देव, गन्धर्व, सिद्ध, सर्प, राक्षस तथा मनुष्यमा आफ्नो शासन लाग्न लाग्यो। र यसरी देवगणलाई आफ्नो वशमा गरेर जलन्धर धर्मपूर्वक प्रजालाई पालन गर्न लाग्यो, जसरी पिताले आफ्ना पुत्रलाई गर्छन् र उसको धर्मपूर्वक राज्य शासन गर्नाले त्यहाँ कोही पनि रोगी, दुखी, दुर्बल दिन थिएनन् भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा जलन्धर पाख्यानमा विष्णु जलन्धर युद्ध वर्णन नामक 17औं अध्याय पुरा भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अथाष्टादश अध्याय। अब 18औं अध्यायमा चाहिँ जलन्धरको आधिपत्यमा रहने दुखी देवताद्वारा शङ्करको स्तुति गर्छन्। शङ्करजीले देवर्षि नारदलाई जलन्धरको घरमा पठाउनुहुन्छ। त्यहाँ देवतालाई आवश्यक गर्दै नारदजीले जलन्धरको सभामा जान्छन् र त्यसको ऐश्वर्य देख्छन्।
ओम मङ्गलम भगवान मङ्गलम ओम गङ्गावती
पार्वतीको सौन्दर्य वर्णन गरेर उनलाई पार्वती प्राप्त गर्नको लागि जलन्धरलाई परामर्श दिन्छन्। सनत कुमार हुनुहुन्छ, हे मुनीश्वर, यस प्रकार त्यो महान असुरले धर्मपूर्वक पृथ्वीमा शासन गर्दै गर्दै स्वामी भएर बसेको देखेर देवताहरू दुखी भए।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्युर्मुक्षीयमामृतम्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्युर्मुक्षीयमामृतम्।
ती सबै देवता, दुखी देवताहरू देवादिदेव सर्वप्रभु भगवान सदाशिवको शरणमा गए र अनि आफ्नो दुःखको हटाउनको लागि सबै दिने भक्तवत्सल भगवान महेश्वरलाई मनोहर वाणीले स्तुति गर्छन्।
उर्वारुकमिव वन्दनामृत्युर्मुक्षी। ओम शङ्कर ओम शम्भो परमेश्वर
अनि महादेवले नारदजीलाई बोलाएर उहाँ जानको लागि प्रेरित गर्नुभयो।
ओम ओम श्री कृष्ण परमात्मा माता कृष्णको लागि ओम
त्यस पछाडि ज्ञानी शिवजीका भक्त तथा सज्जनका उद्धार गर्ने देवर्षि नारद शिवजीको आज्ञाले देवताको साथ दैत्यपुरीमा गए।
ओम
अनि त्यो समय व्याकुल इन्द्रादि सबै देवता मुनि नारद आएको देखेर शीघ्रातिशीघ्र उठे र देवताहरूले नारद मुनिलाई नमस्कार गरेर प्रीतिपूर्वक आसनमा राखे।
ओम ओम
त्यस पछाडि सुखपूर्वक आसनमा बसाएर भन्छन्, हे मुनिश्रेष्ठ, हे कृपाकर, हाम्रो दुःख सुन्नुहोस् र त्यस दुःखलाई शीघ्रातिशीघ्र हटाइदिनुहोस्।
ओम ओम ओम
हजुर शङ्कर प्रिय हुनुहुन्छ। दैत्य जालन्धरले देवताहरूलाई पराजित गरेर उनीहरूको स्थानबाट हटाइदियो र हामी धेरै दुःखी तथा व्याकुल छौँ।
कैलाश ओम विष्णु नारायण ओम लक्ष्मी नारायण ओम विष्णु नारायण
त्यसले सूर्य, चन्द्रमा, अग्नि, धर्मराज, लोकपाल, अन्य देवता सबैलाई आफ्नो स्थानबाट हटाइदियो।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः।
त्यो महाबलवान दैत्यले हामीलाई धेरै पीडा दिएको छ प्रभु। हामी सबै दुःखी भएर हजुरको शरणमा
ओम नैवेद्यं समर्पयामि नमो नमः। ओम
आएका छौँ। सबै देवताको मर्दन गर्ने त्यो बलवान महादैत्य जलन्धरलाई ले सङ्ग्राममा विष्णुलाई पनि आफ्नो वशमा गरेको छ।
हे परमेश्वर ओम
हाम्रो सम्पूर्ण कार्य सिद्धि गर्नलाई विष्णु वर दिनेको भएको कारणले लक्ष्मीसहित त्यसको घरमा बस्नु भएको छ।
ओम सर्वेश्वर यानि कानि
हे महामते, हजुर सर्वार्थ साधक हुनुहुन्छ। हाम्रो भाग्यले तपाईँ यहाँ आउनुभएको छ। त्यसैले जलन्धरको विनाशको लागि कोही उपाय छ भने गर्नुहोस् भनेपछि सनत कुमार भन्छन्, ती देवताहरूको यस्तो कुरा सुनेर कृपा गर्ने मुनिश्रेष्ठ नारद आश्वस्त गर्दै भन्नुहुन्छ, हे देवता हो, मलाई सबै कुरा थाहा छ। सबै तपाईँहरूलाई यसले हटाइ पनि दियो, तपाईँहरू दुखित र पीडित हुनुहुन्छ। आफ्नो शक्ति अनुसार तपाईँहरूको कार्य सिद्ध गर्छु, यसमा कुनै पनि संशय छैन प्रभु भनेपछि सनत कुमार भन्छन्, यस्तो भनेर मुनिश्रेष्ठ नारदजी सबै देवतालाई आश्वस्त गर्दै त्यो दानव प्रिय जलन्धरलाई देख्नको लागि, हेर्नको लागि त्यसको सभामा जानुभयो।
शर्कराग्रहणं पद्मनाभं सुरेशं विश्वाधारं गगनं सदृशं मेघवर्णं
र जालन्धरले पनि बडो भक्तिसाथ उठेर नारदजीलाई श्रेष्ठ तथा उत्तम आसन दियो।
वन्दे।
त्यस पछाडि विधिपूर्वक पूजा गर्यो। अनि दानवेन्द्र धेरै आश्चर्यमा पऱ्यो, किनकि र ऊ त्यहाँ परेर भन्छ, हे ब्रह्मान, तपाईँ यहाँ आउनुभयो, मलाई धेरै खुसी लाग्यो। हजुर के को लागि आउनुभएको छ मलाई बताउनुहोस् भनेपछि सनत कुमार हुनुहुन्छ, त्यो दैत्येन्द्रको त्यस्तो वचन सुनेर महामुनि नारदजी प्रसन्न चित्त भएर जलन्धरलाई भन्नुहुन्छ, सम्पूर्ण दैत्य तथा दानवका अधिपति हे जलन्धर, तिमी धन्य हौ। हे सर्वलोकेश, तिमी सबै रत्नहरूलाई उपभोग गर्नमा योग्य छौ। हे दैत्येन्द्र सत्तम, म आउनु कारण सुन।
म कुन कारणले आएको छु त्यो म भन्छु। हे दैत्येन्द्र, म आफ्नो इच्छाले कैलाश पर्वतमा गएँ, जुन 10,000 योजन विस्तार भएको छ, कल्प वृक्षको समान वनले युक्त छ, सैकडौँ कामधेनुले समन्वित छ, चिन्तामणिले प्रकाशित छ, सम्पूर्ण रूपले सुवर्णमय दिव्य तथा सबै प्रकारको अद्भुत वस्तुले सुशोभित छ। त्यहाँ मैले पार्वतीका साथ बस्नुभएका गौर वर्ण सर्वाङ्ग सुन्दर त्रिनेत्र एवं चन्द्रमालाई आफ्नो निधारमा धारण गर्ने भएका भगवान शङ्करलाई देखेँ। तत्रो मया महासीनं सहासीनं दृष्टवान शङ्करं सर्वाङ्ग सुन्दरं गौरं त्रिनेत्रं चन्द्रशेखरं। र महान आश्चर्यले परिपूर्ण त्यो कैलाशलाई देखेर मैले आफ्नो मनोविचार गेँ कि त्रिलोकमा काहीँ पनि यस्तो समृद्धि छैन। हे दैत्येन्द्र, त्यही समय मलाई तपाईँको समृद्धिको स्मरण भयो र तपाईँलाई को समृद्धि देख्नको लागि म आएको हुँ भनेपछि सनतकुमार भन्छन्, नारदको यस्तो वचन सुनेर दैत्यपति जलन्धर बडो आदरका साथ उहाँलाई आफ्नो सारो समृद्धि देखायो र देवगणको कार्य सिद्ध गर्नमा ज्ञानी नारदजी उसलाई देखेर शङ्करजीको प्रेरणाले दैत्येन्द्र जलन्धरलाई भन्नुहुन्छ, हे श्रेष्ठ वीर, तिमीसँग यो समय निस्सन्देह धेरै सम्पत्ति छ, तिमी त्रिलोकैपति हौ र मणि रत्न राशि घोडा हाथी सबै समृद्धि तिम्रो घरमा सुशोभित छन्।
त्वमेव त्वमेव बन्धु त्वमेव सर्वं।
हे महावीर, तिमीले इन्द्रको हाथीमा रत्नभूत ऐरावत लियौ, सूर्यको उच्चैश्रवा घोडा लियौ, कल्पवृक्ष पनि ल्यायौ, कुबेरको सारा निधि ल्यायौ, सबै तिमीसँग छ,
ओम शङ्कर यसलाई हल्का पर्छ है, यसैमा मैले कपाल बाँधिदिएको अन्त जाला।
तिमीसँग सबै रत्न पनि छन्। हे महावीर, हे जलन्धर, तिम्रो घरमा सर्वश्रेष्ठ स्त्रीरत्न छैन, त्यसैले तिमी विशेष रूपले स्त्रीरत्न ल्याउनेको प्रयत्न गर।
ओम पृथ्वीपति ओम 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 पृथ्वी।
हे जलन्धर, जसको घरमा सुन्दर रत्न स्त्री हुन्छ त्यो घर सुन्दर हुन्छ भनेर भनेपछि सनतकुमार भन्नुहुन्छ, महात्मा नारदको यो कुरा सुनेर दैत्यराज कामले व्याकुल चित्त भएर भन्छ, हे देवर्षि, हे नारद, तपाईँलाई मेरो नमस्कार छ। हे महाप्रभु, यो समय त्यो श्रेष्ठ स्त्रीरत्न कहाँ छ मलाई बताउनुहोस्। हे ब्रह्मन, यो ब्रह्माण्डमा जहाँ पनि छ म त्यसलाई ल्याउँछु, यो सत्य छ, यसमा कुनै पनि संशय गर्नु पर्दैन भनेपछि नारदजी भन्नुहुन्छ, अत्यन्त मनोहर सर्वसमृद्धि सम्पन्न कैलाश पर्वतमा योगीका रूप धारण गर्नुभएका दिगम्बर शम्भु हुनुहुन्छ र उहाँका सबै लक्षणले सम्पन्न सर्वाङ्ग सुन्दरी मनोहर पार्वती नामक भार्या हुनुहुन्छ र उहाँ अद्भुत रूप भएकी र समृद्धि गर्ने हुनुहुन्छ। हे वीर जलन्धर, म आफ्नो मनमा अनुमान गर्छु कि स्त्रीरत्नले युक्त शिवजी भन्दा बढी अरू कोही पनि छैन। पूर्वकालमा जसले लावण्य समुद्रमा डुबेर ब्रह्माजीले आफ्नो धैर्य बिर्सिनु भएको थियो र जसले हे दैत्येन्द्र त्यो स्त्रीरत्नको सेवन गर्ने शिवको जसो समृद्धि छ त्यस्तो समृद्धि रत्न अधिपति भएर पनि तिम्रो पास छैन भनेपछि सनतकुमार हुनुहुन्छ। त्यसो भनेर देवतालाई उपकार गर्नको लागि उद्यत्य लोकविख्यात देवर्षि नारद आकाश मार्गमा जानुभयो भनेर यो शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा जलन्धर वधोपाख्यानमा देवर्षि जलन्धर संवाद वर्णन नामक 18औं अध्याय पूर्ण भयो। अथैकनविंशोऽध्याय। व्यास उवाच सनतकुमार सर्वज्ञ नारदेहि गते दिवि दैत्यराज किमकारसिञ्च तन्मे वद सुविस्तरात्। सनतकुमार उवाच तन्मा तमा मन्त्र्यगते दैत्यं नारदे दिवि दैत्यराट तद्रूपश्रवणादासी दनङ्गञ्ज्वर पीडित अथो जलन्धरो दैत्य कालाधीन प्रणस्तदि दूतमाघाययामास सहिकेयं विमोहित आगतं तं समालोक्य कामाक्रान्त मनासहि सम्बोध्य समाचष्ट सिन्धुपुत्र जलन्धर। जलन्धरवाच भो भो दूतवर श्रेष्ठ सर्वकार्य प्रसादक सहिकेय महाप्राज्ञ कैलासं गच्छ पर्वतम ततस्ति योगी सम्भ्याख्य तपस्वी च जटाधर भस्मभूष्य सर्वाङ्गो विरक्तो विजितेन्द्रिय तत्र गत्वा वक्तव्यं योगिनं दूतशङ्करं जटाधरं विरक्तं तं निर्भयेन हृदयद्वया यै गृस्ते दया सिन्धु जाय रत्न किं भवेत् भूतप्रेत पिशाचादि सेविते न वनौकसा मनाति भुवने योगिन् नोचिता गतिरीदृश जाया रत्नमतस्त्वं मे देहि रत्नभुजे निजं। यानि यानि सुररत्नानि तैलोक्ये तानि सन्ति मे मदधीनं जगत्सर्वं विदितं सचराचरम्। इन्द्रस्य गजरत्नं स्वच्छै सर्वो रत्नमुत्तमं बलाद्गृहीतं सहसा पारिजातस्तरुस्तथा। विमानमं च संयुक्तं मङ्गले मम तिष्ठति। रत्नमुत्तमं महादिव्यमुत्तमं वेदसोद्भूतं महापद्मादिकं दिव्यं निधिरत्नं सदस्य च छत्रं मेघवर्णं वारुणं गेहे काञ्चनस्थापितिष्ठति। किञ्जल्किनी महामाला सर्वदा म्लानपङ्कजा मद्विदुषमये मवै वास्ति वासश्च कपतिस्तथा। मृत्युरुत्क्रान्तिदा शक्तिर्मया नीता बलाद्वारा ततो मह्यं शुचिर्दिव्ये शुचै शौचे च वाससि। एवं योगिन रत्नानि सर्वाणि विलसन्ति मे अतस्त्वमविद्मे देहि श्री स्वस्त्रीरत्नं जटाधर। सनत्कुमारवाच इति श्रुतवचस्तस्य नन्दिना सप्रवेशित जगामो वृषभं राहुर्विस्मयोद्भूतलोचनं। तदगता शिवं साक्षात् देवदेवं महाप्रभुं सतेजोध्वस्तदमसं भस्मलेपविराजितं महाराजोपचारेण विलसन्तं महाद्भुतं सर्वाङ्गसुन्दरं दिव्यभूषणे भूषितं हरं। प्रणनाम शतं गर्भा तत्तेज कान्तविग्रह निकटं गतवान् शम्भो न सदूतो राहुसङ्गक। अथो तदग्र आसीनो वक्तुकामो हि सहिक त्र्यम्बकं सददा संज्ञा प्रेरितो वाक्यमब्रवीत् राहुवाच। दैत्यपन्नगसेवस्य त्रैलोक्याधिपते सदा दूतोऽहं प्रेषितस्तेन सकाशम्यागत। जलन्धरोदितनय सर्वैत्यजनेश्वर त्रैलोक्यस्वेश्वरसुथा भवत् सर्वाधीनायक सदेशराज बलवान् देवानामन्तको मम। योगिनं त्वं समाधि समुद्दिश्य स यदाह शृणु तद्। महादिव्यप्रभावस्य तस्य दैत्यपते प्रभु सर्वरत्नेश्वरस्य त्वमाज्ञां शृणु विषध्वज। श्मशानवासिनो नित्यमस्थितमालाधरस्य च दिगम्बरस्य ते भार्या कथम् एवमति शुभा। अहं रत्नाधिनाथोऽस्मि सा च रत्नसंहिता तस्मान् ममैव सा योग्या नैव भिक्षासिनस्तव। मम वैशास्त्रयो लोका भुजेऽहं मखभावकं यानि सन्ति ते लोकेऽस्मिन् रत्नानि मम सद्मनि। मह्यं रत्नभुजस्त्वं तु योगी खलु दिगम्बर स्त्रीरत्नं देहि मह्यं राज्ञी सुखकरा प्रजा। सनत्कुमार च वदत्यह्यं वद राहु भ्रूमध्याच्छूलपाणिन अभवत् पुरुषो द्रोदस्तीव्रसनिमसस्वन। सिंहस्य प्रज्वलजिह्व सज्ज्वालनयनो महान् ऊर्ध्वकेश शुष्कतनुर्नृसिंह इव चापर। महातनुर्महाबाहु तालजङ्गो भयङ्कर विद्युदाववेगेन राहुं स पुरुषो द्रुतं। शतं खादितुमायान्तं दृष्ट्वा राहुर्भयातुर अधा वदति वेगेन बहिः च तदार्थम्। राहुर्वाच देवदेव महेशान पाहि मां शरणागतं सुरासुरे सदा वन्द्य परमेश्वर्यवान् प्रभु। ब्राह्मणं मां महादेव खादितुं समुपागत पुरुषोऽयं तवेशान सेवकोऽति भयङ्कर। एतस्माद्रक्ष देवेश शरणागत वत्सल न खादेन यथा यं मां नमस्तेऽस्तु मुहुर्मुहुः। सनत्कुमारवाच महादेव वच श्रुत्वा ब्राह्मणस्य तदा मुनि प्रविशगणं तं वै दीनानाथ प्रिय प्रभु। महादेवाच प्रभु च ब्राह्मणं दूतं राह्यख्यं शरणागतं शरण्य रक्षणीया हि न दण्ड्य गणसत्तम। सनत्कुमारुवाच इतो गिरिजेशेन सगण करुणात्मना राहुं तत्याज सहसा ब्राह्मणेति सुताक्षर। राहुं त्यक्ताम्बरेशोऽथ पुरुषो दिनया गिर शिवकोपकण्ठमागत्य महादेवं व्यजिज्ञपत्। पुरुषवाच देवदेव महादेव करुणाकर शङ्कर आजितं मम भक्ष्यं ते शरणागत वत्सल वत्सल। क्षुधा मां बाधते स्वामी क्षुत्सामस्यास्मि सर्वथा किं भक्ष्यं मम देवेश तदा ज्ञान ज्ञापय मां प्रभु। सनत्कुमारवच इत्याकर्ण वचस्तस्य पुरुषस्य महाप्रभु प्रत्युवाच भूतोति स कौतुकी स्वयितङ्कर। महेश्वरवाच बुभुक्षा यदि तेतीव क्षुधा त्वं बाधते यदि सम्भक्षयात्म शीघ्रं मांसं त्वं हस्तपादयो। सनत्कुमारवाच संशिवे नैव माज्ञप्तः जागाद पुरुषसकं हस्तपादभवं मांसं शिरसेषु भवद्यदा। दृष्ट्वा शिरोवशेषं तु सुप्रसन्न सदाशिव पुरुषं भीमकर्माणं तमुवाच स विस्मय। शिव उवाच हे महागण त्वन्यस्त्वं महामदाज्ञा प्रतिपालक सन्तुष्टस्यास्मि तेतीव कर्मणानेन सत्तम। त्वं कीर्तिर्मुखसंज्ञो हि भव मद्वारक मद्द्वारक सदा। महागणो महावीर सर्वदुष्टभयङ्कर। मत्प्रियस्त्वं मदचार्यं सदा पूज्यो हि मज्जनै त्वदर्चां येन कुर्वन्ति नैव ते मत्प्रियङ्कर। सनत्कुमार च इति शम्भोर्वरं प्राप्य पुरुषं प्रजहर्ष च तदा प्रभृति देवेश द्वारे कीर्तिमुखस्थितः पूजनीयो विशेषेण सगण शिवपूजने।
नार्चयन्ते ये पूर्वं तेषामर्चा वृथा भवेत्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र अब शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा 19औं अध्यायमा पार्वतीलाई प्राप्त गर्नको लागि जलन्धरले शङ्करका समीपमा दूत प्राप्त प्रेषण गर्छ। त्यसको वचनले उत्पन्न क्रोधले शम्भुले भ्रूमध्ये से एक भयङ्कर पुरुषको उत्पत्ति गर्नुहुन्छ। त्यसले भयभीत जलन्धरको दूत भाग्छ। त्यो पुरुषको कीर्तिमुख नामले शिवगणमा प्रतिष्ठित हुन्छ तथा शिवद्वारमा रहन्छ। यो कुरा आउँछ कीर्तिमुख। व्यासले भन्नुहुन्छ, हे सर्वज्ञ सनत कुमार, देवर्षि नारद स्वर्गलोक गएपछि दैत्यराजले के गर्यो भन्नुहोस् भनेपछि सनत कुमार भन्नुहुन्छ, त्यो दैत्यले भनेपछि नारदजी स्वर्गलोक जानुभयो र पार्वतीको रूपको श्रवण गरेर दैत्यराज कामज्वरले पीडित भयो। त्यस पछाडि त्यसको बुद्धि नष्ट भयो र मोहमा प्राप्त भयो र सेहिकेय नामक एक दूतलाई बोलायो र त्यसलाई बोलाएर जलन्धर भन्छ, हे श्रेष्ठ दूत, तिमी सबै सिद्ध काम गर्छौ। हे महाप्राज्ञ, हे सिंहका पुत्र, तिमी कैलाशमा जाऊ र सेहिकेय नाम हुन् र त्यहाँ गएर जटा धारण गरिएका, सर्वाङ्गमा भस्म भरिएका परम विरक्त तपस्वी एवं जितेन्द्र शिव नामका योगी छन्। ती योगीमा कहाँ गएर मेरो सन्देश भन। हे योगी, हे दया सिन्धु, वनमा निवास गर्ने भूत प्रेत पिशाचीले सेवित स्त्रीरत्नले के प्राप्त प्रयोजन छ तपाईँलाई? र तपाईँ आफ्नो स्त्रीरत्न सेवन गर्नको लागि जलन्धरलाई दिनुहोस् भनेर चाहिँ भन भनेपछि मसँग सबै कुरा छ, हे जटाधर, तिमी पनि आफ्नो स्त्री मलाई प्रदान गर भनेपछि सनत कुमार भन्छन्, त्यो वचन सुनेर नन्दीले मित्र उसलाई प्रवास गरायो। अद्भुत नेत्र भएका सिंहका पुत्र राहु विस्मित भएर शिवजीको सभामा गयो। उसले सभामा गएर आफ्नो तेजले सम्पूर्ण अन्धकारलाई दूर गर्ने, भस्मको लेपन लगाउने, अत्यन्त अद्भुत दिव्य भूषणले भूषित सर्वाङ्ग सुन्दर साक्षात् देवदेव महाप्रभु शिवजीलाई देख्यो, प्रणाम गर्यो। अनि सिंहका पुत्रले भन्यो, दैत्य एवं सर्पले सदा सेवित तथा तिनै लोकको अधिपति जलन्धरको म दूत हुँ र उसले पठाएर म आएको हुँ। ऊ जलन्धर समुद्रका पुत्र हुन्, सबै दैत्यका स्वामी हुन्, त्रिलोकका अधिपति हुन्, सबैका अधिनायक हुन्। र हे वृषध्वज, महादिव्य प्रभाव भएका सबै रत्नका स्वामी, उहाँको आज्ञा के छ म भन्छु। श्मशानमा निवास गर्ने, सधैँ अस्थिको माला धारण गर्ने दिगम्बर तिम्री भार्या पार्वती कसरी हुन सक्छिन्? ती रत्न हुन्, म सबै रत्नका अधिपति हुँ, त्यसैले उनी मेरी योग्य छिन्। भिक्षा मागेर खाने तिम्रो योग्य छैनन् र मेरो तिनै लोक मेरो अधीनमा छ, म योग्य भाग ग्रहण गर्छु र स्त्री रत्न मलाई दिनुहोस् भनेपछि सनत कुमार हुनुहुन्छ। राहु आफ्नो भात भनिरहेको थियो। शङ्करको भ्रूमध्यबाट वज्र समान शब्द हुँदै एउटा भयङ्कर पुरुष प्रकट भयो। सिंहको समान त्यसको मुख थियो, उसको जिब्रो पनि लप लप गरिरहेको थियो, आँखाबाट आगो निस्किरहेको थियो। ऊर्ध्वकेश तथा सुको शरीर भएको त्यो अर्को सिंहको समान थियो। विशाल शरीर तथा भुजा भएको ताड वृक्षको समान जाँघ भएको भयङ्कर त्यो पुरुष बडो वेगले राहुलाई झप्टियो। खानको लागि उसलाई आएको देखेर भयभीत भएको राहु वेगले भाग्न लाग्यो र त्यसलाई त्यो पुरुषले पक्रियो। राहु भन्छ, हे देवदेव, हे महाईशान, मलाई रक्षा गर्नुहोस्, हजुर देवता तथा असुरका वन्दनीय हुनुहुन्छ। हे महादेव, हे ईशान, हजुरको यो महाभयङ्कर सेवक म ब्राह्मणलाई खानको लागि आएको छ। हे देवेश, हे शरणागत वत्सल, मलाई यसबाट रक्षा गर्नुहोस् भनेर उसले भनेपछि सनतकुमार हुनुहुन्छ, हे मुनि, राहुको यो कुरा सुनेर महादेवजी हुनुहुन्छ, हे गणसत्तम, शरणमा आएको राहुलाई केही नगर्नुहोस्, यो रक्षाको पात्र छ, दण्डको छैन भनेपछि सनतकुमार हुनुहुन्छ। करुणामय हृदय भएका गिरिजापतिले यसो भनेपछि त्यो गणले ब्राह्मण शब्द सुन्दै राहुलाई छोडिदियो। राहुलाई आकाशमा छोडेर त्यो पुरुष महादेवको नजिक गएर भन्छ, हे देवदेव महादेव, हे करुणाकर, हे शङ्कर, हे शरणागत वत्सल, हजुरले मेरो भक्ष्यलाई छोडिदिनु भयो। यो मलाई धेरै भोक लागिरहेको छ, म धेरै भोकले दुर्बल भएको छु, मेरो भक्ष्य के हो भनेपछि सनतकुमार हुनुहुन्छ। त्यो पुरुषको जस्तो कुरा सुनेर अद्भुत लीला गर्ने भगवान भन्नुहुन्छ, यदि तिमीलाई धेरै भोक लागेको छ भने तिमी आफ्नै हात र खुट्टाको मासुहरू भक्षण गर। सनतकुमार हुनुहुन्छ। शिवजीले यसो भनेपछि त्यो पुरुष आफ्ना हात र खुट्टाका मासुहरू भक्षण गर्न लाग्यो। केवल शिर मात्र बाँकी भयो र शिर मात्र देखेर सदाशिव त्यसमा बहुत प्रसन्न भएर भन्नुहुन्छ, हे महागण, मेरो आज्ञाले को पालन गर्नाले तिमी धन्य छौ। हे सत्तम, म तिम्रो यो कर्मले अत्यन्त प्रसन्न छु। आज तिम्रो नाम कीर्तिमुख हुन्छ। तिमी महावीर एवं सबै दुष्टको लागि भयङ्कर महागण भएर द्वारपाल बन। तिमी मेरा अत्यन्त प्रिय छौ। मेरो भक्तजन मेरो अर्चनाको समय सदा तिम्रो पूजा गर्छन्। जसले पूजा गर्दैनन् तिमीलाई प्रिय हुँदैनन् भनेर भन्नुहुन्छ। सनतकुमारले भन्नुहुन्छ, शिवजीले यस प्रकार भनेपछि त्यो पुरुष अत्यन्त प्रसन्न भयो र कीर्तिमुख नाम गरेर शिवजीको द्वारमा रहन लाग्यो। अतः शिव पूजामा त्यो गणको विशेष रूपले पूजा गर्नुपर्छ। जसले त्यसको पूजा गर्दैन त्यसको पूजा व्यर्थ हुन्छ भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा जलन्धर वधोपाख्यानमा दूध संवाद वर्णन नामक 19औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास च गण छन् सहचरी शिव गण छन् सहचरी मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सब महेश्वर शिव प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, प्रभु जीवलीला प्रभुकै। ओम हर हर नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिप्रान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर। मत् यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर। यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय।